प्रश्न नम्बर 1, कुन भिटामिनको कमीले गर्दा मुख तथा ओठमा घाउ आउने गर्दछ? साथीहरूको सही उत्तर भिटामिन बी। प्रश्न नम्बर 2, धानको बाला भए जस्तै कोदोको के हुन्छ? साथीहरूको सही उत्तर कपनी। प्रश्न नम्बर 3, कपडा सिलाउने मानिसलाई के भनिन्छ? साथीहरूको सही उत्तर सूचीकार। प्रश्न नम्बर 4, नेपालमा लेखिएको पहिलो सांस्कृतिक नाटक कुन हो? साथीहरूको सही उत्तर मही रावणवध। प्रश्न नम्बर 5, भगवान गौतम बुद्धले कुन भाषामा उपदेश दिन्थे? साथीहरूको सही उत्तर पाली भाषामा। प्रश्न नम्बर 6, फुलको माला भए जस्तै अङ्गुरको के हुन्छ? साथीहरूको सही उत्तर झुप्पो। प्रश्न नम्बर 7, धोबीको हातको पानी चलाउने मल्ल राजा को हुन्? साथीहरूको सही उत्तर लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 8, पाँच चुलीको हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? साथीहरूको सही उत्तर कञ्चनजङ्घा हिमाललाई। प्रश्न नम्बर 9, बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? साथीहरूको सही उत्तर सिलिकन र अक्सिजन। प्रश्न नम्बर 10, दक्षिण एसियाको सबैभन्दा कान्छो राष्ट्र कुन हो? साथीहरूको सही उत्तर बङ्गलादेश। प्रश्न नम्बर 11, गारो लगाउने काम गर्ने मानिसलाई के भनिन्छ? साथीहरूको सही उत्तर डकर्मी। प्रश्न नम्बर 12, विश्वमा सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो? साथीहरूको सही उत्तर अस्ट्रेलिया। प्रश्न नम्बर 13, नेपालको सबैभन्दा ठुलो सहर कुन हो? साथीहरूको सही उत्तर काठमाडौँ। प्रश्न नम्बर 14, पृथ्वीले सूर्यको एक चक्कर लगाउन कति दिनको समय लगाउँछ? साथीहरूको सही उत्तर 365 दिनको। प्रश्न नम्बर 15, आगो निभाउन कुन ग्यासको प्रयोग गरिन्छ? साथीहरूको सही उत्तर कार्बन डाइअक्साइडको। प्रश्न नम्बर 16, थारू सांस्कृतिक सङ्ग्रहालय नेपालको कुन जिल्लामा पर्दछ? साथीहरूको सही उत्तर चितवन जिल्लामा।